समागममा आकाशवाणी खरसाङबाट हालमा प्रादेशिक समाचार सम्पादक एसपी सुनार महोदय हुनुहुन्छ, पूर्व सहनिर्देशक। यहाँलाई पनि म मञ्चमा आदरका निम्ताउन चाहन्छु। यसरी नै आकाशवाणी खरसाङका प्रमुख कार्यक्रम निष्पादक पारस चन्द्र आले महोदयलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। प्रोफेसर डाक्टर कृष्णराज घतानी सरलाई पनि म आदरका साथ मञ्चमा निम्ताउँदछु।
ल ल, त्यही गरेर हामीले उयो पनि दिएछ त मैले दिव्यराज खै दिव्यराज ए खै मिलन ए
मन्त्र वाचनको निम्ति म पण्डित सागर पोखरेलज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। पण्डित सागर
दाजु एउटा दिनु पानी एउटा।
नमस्कार। मलाई कार्यक्रममा सर सुरेन सरले आज यो मन्त्र वाचन गर्न भनेर अमृत वचनको लागि भन्नुभएको थियो र मैले मभन्दा सिनियर गुरुजीहरूसँग सरसल्लाह लिँदा आज हनुमान जयन्ती भएकोले गर्दाखेरि म एउटा सरस्वती वन्दना र हनुमान चालिसा पाठ गरेर उक्त कार्यक्रम सुरु गर्नलाई खोज्दैछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सरस्वती विद्या प्रदाहिनी गर्दछौ नित्य करुण पुकार, हृदय हाम्रो उज्यालो पार्ने विद्या ज्योति देऊ उपहार। विनाश ताप अविद्या हाम्रो शुभ नपार यो अन्धकार, सेवाका हामी बालिका बालक विद्या ज्योति देऊ उपहार। र हनुमान चालिसा। जय हनुमान ज्ञान गुण सागर, जय कपिलेश्वर तीनों लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी कुमति निवारी सुमति की संगी, कंचन वरन विराज सुरेश कानन कुंडल कुंजित केश, हाथ वज्र और ध्वजा विराजे धजे हाथ वज्र और ध्वजे विराजे, कांधे मोजे जनई स्वराजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगबंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूपधारी सिंही दिखाओ, विकट रूपधारी लंक जलाओ, भीम रूपधारी असुर सवारी, रामचंद्र जी के काज सवारे, लाए संजीवन लखन जियावे, श्री रघुवीर हर्ष उल्लावे, रघुपति की ही न बहुत बढ़ावे, तुम मम प्रिय भरत सम भाई, सहस्र बदन तुम्हारो ऐसे गावे, अस्त्र शिपति कही कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीषा, नारद सारद सहित ईश्वर, यम कुबेर दिक्पाल जहाँ थे, कवि कोई कही से कहाँ थे। तुम्हारो उपकार सुग्रीव केनी, राम मिलाए राजपद दिनहि, तुम्हारो मंत्र विभीषण माने, लंकेश्वर वै सब जुग जाने। जुग सहस्र जोजन पर भानु लियो, तेहि मधुर फल जानु, प्रभु मुद्रा मिलाए मुख्य मही, जल का लाई गई अचरज नहीं। दुर्गम काज जगत को जीते, सुखमय अनुग्रह तुम्हारो तेते, राम दुलारे तुम रखवाले, हो न आज्ञा बिन पैसारे। सब सुख लावे तुम्हारी शरण, तुम रक्षक काऊ को डरना, आपन तेज समारो हापे, तीनों लोक हाकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे, नासे रोग हरि सब पीरा, जपत निरंतर हनुमान वीर। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सतबार पाठ करो छुटो बंद महासुख होई, जो ये पढ़े हनुमान चालीसा होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय माडेरा। दोह पवन तनय संकट हरण, मंगल मूर्त रूप राम लखन सीता सहित हृदय बसौ सर्वदा, हृदय बसौ सर्वदा।
यहीँ छौ कि माथि छौ? माथि छौ? कलेज चाहिँ
आज हनुमान जयन्ती पावन अवसरमा सुरेन सरले जुन आफ्नो नथाक्ने घोडा लोकार्पणमा मलाई यो मौका दिनुभएकोमा म उहाँप्रति आभार प्रकट गर्दछु।
हुँदैछ। त्यस्तो उयो होइन, भेली चाहिँ। ए माथिबाट आउँदैछौ?
धन्यवाद।
गरम है,
पण्डित सागर पोखरेल गर्न हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
पहिलाकै हो यो। ए
अन्तिम समयमा हाम्रो भेन्यू परिवर्तन हुन गएकोले हामीले यहाँ धूप दीप प्रज्वलन गर्न असमर्थ भयौँ। तथापि आज मञ्चमा आसीन हाम्रा अतिथिहरूले फुलमाला यसरी लगाएर उहाँहरू सुसज्जित हुनुहुन्छ, गुरुवरहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ।
गरम भयो। मिलन भएको छ? छ त। कहाँ छ? बसिरहेको छ।
अनि मलाई लागिरहेछ अवश्य सुरेन प्रधानज्यूलाई उहाँले आशीर्वादको बौछार गरिराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ अनि हजुरहरूले पनि उहाँलाई आशीर्वाद अवश्य दिइराख्नु भएको छ अनि हाम्रो यो कार्यक्रम निश्चय सफल हुनेछ भन्ने मैले ठुलो विश्वास लिएकी छु। जो जन्मन्छ त्यो मर्छ। संसारका हरेक वस्तु क्षणभङ्गुर वा नाशवान हुन्छन्, यद्यपि कर्म सदैव बाँचिरहन्छ। आज हामी समक्ष साहित्य, कला, सङ्गीत, राजनीति, धर्म धेरै क्षेत्रका महानुभावहरू बितेर गए। उहाँहरूको आत्माले चिर शान्ति पाउन् भनी हामी एक मिनटको मौन धारण गर्नेछौँ, शोक श्रद्धाञ्जली प्रकट गर्नेछौँ। यसैले सम्पूर्ण महानुभावहरूलाई आफ्नो आसनबाट उठिदिने म नम्र निवेदन गर्दछु।
फोटो खिचिस् सुरेन्द्र हो? दामी खिच्दैन फोटोहरू।
धन्यवाद। आजको यस समागममा फुटबल प्रेमीहरू, फुटबल खेलाडीहरू तथा अन्य खेलाडीहरू, गोर्खा च्यारिटेबल हस्पिटलको अवधारणालाई साकार रूपमा हेर्न चाहने अभिलाषीहरू, समाजसेवकहरू, विशिष्ट कार्य गर्ने विविध क्षेत्रमा कार्य गर्ने सहृदय मानिसहरू, शुभचिन्तक, जातिप्रेमी, समाजसेवक आदि उपस्थित हुनुभएको छ। मलाई लाग्छ यो ऐतिहासिक क्षण हो। आजको दिन वर्तमान समयको एक गहन दस्तावेज पनि हो। आउनुहोस् हामी सबै मिली आजको यस कार्यक्रमलाई सफल बनाऊ भन्दै अब म स्वागत भाषणको निम्ति प्रोफेसर मेघनाथ छेत्रीलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। प्रोफेसर मेघनाथ छेत्री। मञ्चमा आसीन अतिथिहरू आतुर हुनुहुन्छ, उहाँहरू पनि प्रेक्षागृहमा गएर बस्न चाहनुहुन्छ र म उहाँहरूलाई तल गएर नै बसिदिने आग्रह गर्दछु। यसै पनि धेरै समय बितिसक्यो, अझ धेरै समय नफालौँ, किनभने धेरै टाढा टाढाबाट हाम्रा आगन्तुकहरू, हाम्रा अतिथिहरू पाल्नु भएको छ यस कार्यक्रममा। यसैले सम्भाषण राख्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले छोटो भन्दा छोटो आफ्नो सम्भाषण राखिदिने म हार्दिक अनुरोध पनि टक्राउन चाहन्छु। धन्यवाद।
आज श्री बजरङ्गबली हनुमानजीको पावन जन्म जयन्तीकै शुभ अवसरमा यसरी एकजना जिउँदो हनुमान, मानव सेवक, श्री सुरेन प्रधान, उहाँको जीवनी सङ्कलन नथाक्ने घोडा वरिष्ठ साहित्यकार कृष्ण प्रधानद्वारा सम्पादित कृतिको यस लोकार्पण विमोचन समारोहका सभाध्यक्ष महोदयको अनुमति लिँदै मलाई यहाँ स्वागत वक्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गरेको हुँदा मान्छेले आफ्नो नाम र समय अनुकूल काम गर्नु हो भने म मेघनाथले यति बेला तपाईँहरू गरम भएको बेलामा शीतल दिनुपर्ने, तर पनि म मञ्चमा चढ्ने बित्तिकै अलिकति शीतलता त आयो है। मैले अघिदेखि सोचिरहेको थिएँ म अलिकति शीतलता दिन्छु, तर शब्दहरूको शीतलता दिनु पर्यो यस्तो गरममा जस्तो लागेको थियो, तर पनि प्रकृतिले पनि अलिअलि शीतलता बाँड्दैछ। र तपाईँहरू आज यो ऐतिहासिक क्षणमा धेरै टाढा टाढादेखि दार्जिलिङ पहाडका विभिन्न गाउँठाउँहरूबाट, तराई डुवर्सका विभिन्न प्रान्तहरूबाट, छिमेकी राज्य सिक्किम, सायद असम, अरू राज्यहरूबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। अनि केवल साहित्यिकहरूको मात्रै जमघट छैन, साहित्यिक, सामाजिक, खेल प्रेमीहरूको यो अपूर्व समागम छ यहाँ, समाजसेवीहरूको अपूर्व समागम। यस समागममा तपाईहरूलाई हार्दिक स्वागत अभिनन्दन जनाउनु पाउँदा आफैलाई एकदमै ईश्वरप्रति म खुसी हर्ष प्रकट गर्दछु। विशेष तपाईहरूलाई अघि नै यहाँ उद्घोषिकाले भनिसक्नु भएको छ, कार्यक्रम स्थलको परिवर्तनले गर्दा केही तपाईहरूलाई केही मात्र होइन धेरै नै असुविधा भयो, तर पनि तपाईहरूले त्यस्तो असुविधा महसुस गरिदिनु भएको जस्तो लागेन। नत्र भने कति छटपटाट हुन्थ्यो होला, खै अर्गनाइजरहरू को हो, के हो, कता छ, के हो भन्नुहुन्थ्यो होला। तर पनि तपाईहरूले त्यस्तो आक्रोश चाहिँ कसैले पनि व्यक्त गर्नुभएको जस्तो मलाई लागेन। त्यसमा आयोजक समितिको पक्षबाट तपाईँहरू जस्ता दर्शक, तपाईँहरू जस्ता श्रोता सज्जन वृन्दमा हामी आभार प्रकट गर्दछौँ। र आजको यस समारोहमा अध्यक्षता गर्नुहुने वरिष्ठ साहित्यकार आदरणीय श्री नरबहादुर दाहाल सर, त्यसरी नै अतिथिहरूमा, विशिष्ट अतिथिहरूमा आदरणीय sir Gopal Lama sir, doctor Krishnaraj Ghatani sir, आदरणीय दुङमाली सर, आदरणीय कपिलदेव भण्डारी सर, आदरणीय पारसचन्द्र आले सर अनि जीवनीकार आदरणीय कृष्ण प्रधान सर लगायत जसको जीवनी लेखियो यहाँ अगाडि यति अल्गो मान्छे अल्गो विचार भएको, जस्तो उचाइ त्यस्तै उच्च विचार भएको सुरेन प्रधानज्यू र अरू सम्पूर्ण तपाईँहरू जति पनि आउनुभएको छ तपाईँहरूलाई आन्तरिक हृदयबाट न्यानो स्वागत अभिनन्दन जनाउँदै अगाडि अन्तिम समय अब यत्रो त बसिदिनु भयो र अब कार्यक्रमको समाप्ति समय तपाईँहरू बसिदिनुहोस् भन्ने निवेदन राख्दै मैले सबैको नाम यहाँबाट उठान गरिनँ, किनकि यत्रो अब सबै विशिष्ट विशिष्टहरू आउनुभएको छ र सबैको नाम मैले यहाँ उच्चारण गर्दा निकै समय लाग्छ भन्ने लागेर तपाईँहरूलाई मैले अन्तर हृदयबाटै नामोच्चारण गरेर तपाईँहरू सबैलाई मैले स्वागत भनेको छु र जसलाई छोडी पठाएँ सबैले स्वागत सम्झिदिनुहोस् भन्दै मेरो स्वागत सम्बोधनको यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
स्वागत सम्बोधनको निम्ति प्रोफेसर मेघनाथ छेत्रीलाई हामी धन्यवाद दिँदछौँ।
उठ उठ, यहाँ आउनुहोस् तपाईँ। साउन्ड आएन अरे कि?
डाइस उता राखौँ न, अनुहारै देख्दैन अग्लो भएपछि।
ए त्यहाँ देख्दै थियो खै यिनीहरूले उयो बक्स लान्छ अरे माथि।
भाई वो डाइस और नीचे करो तो, नीचे करो तो, और ये नीचे वाला में करो।
हिजो कहाँ थियो तिमीलाई कम्ती फोन सुसु मैले वाट्सएपमा लेखेको थिएँ, देख्यौ?
हाँ वो नीचे में करो ना, नहीं वो नीचे वाला पे
यहाँनिर त्यहाँ भनिदिनु भनेको थियो नि मलाई कि।
नहीं वो नजर नहीं आ रहा है चेहरा।
चलो हटा दो वहाँ से। त्यहाँ वहाँ ईटा रख दो ना, ईटा रख दो तो भयो त।
दामी छ।
अब ठिकै छ।
ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
ईटा रख दो वहाँ पे।
अहिले राम्रो भयो, राम्रो भयो। ठिक छ, ठिक छ, अहिले एकदम दामी भयो, दामी भयो नि। भाइ साउन्ड के अफ गरेको छ एमली? खै यिनीहरूले डिस्टर्ब गर्यो हौ। पानी छ त, दिँदैछ त, अहिले भर्खर गयो नि बहिनी। हजुर नमस्कार है हजुर, बस्नु हजुर। नमस्कार है, नमस्कार। तपाईँ कहाँ यहीँ हुनुहुन्छ?
एसजी न्युजले
ए नमस्कार है भाउजू, नमस्कार।
18सम्मको मात्रै निकाल्नुहोस् है।
म त
नथाक्ने घोडालाई त पढ्नु पऱ्यो नि।
लगाम चाहिँ राख्नुपर्छ नि, घोडा त नथाक्ने हो, लगाम चाहिँ राख्नुपर्छ।
हेलो,
अरे नमस्ते बहिनी, नमस्ते, सन्चै हुनुहुन्छ?
हेर्नु छिटै मेरो स्थान पनि पर्यो। उद्घोषणाको हुन्छ,
सन्चै हुनुहुन्छ? ए है, होइन त बोलाउनु भयो क्या, बोलाउनु हुन्छ न,
धेरै मिलाउनु पर्ने हुन्छ।
होइन मैले तपाईँहरूले बोलाउनु हुन्छ नि त,
कतिजना आएर अघि नै भनिसके कि हामी टाढाबाट आएका हौँ र हामी चाँडो जानुपर्छ
सुन्दैछु मैले।
बाबा खतर के
र सुरेन सरलाई चाहिँ हामी
होइन के हो,
जानु पाइँदैन हामी।
खदा गरिहाल्छौँ भनेर।
जति टाइम बित्दै यङ यङ हुँदै आउँछ तपाईँ।
तर यो हुँदा हुँदै पनि म तपाईँहरूसित क्षमा चाहँदै एक दुईवटा कार्यक्रम मैले गर्न पर्छ, म बाध्य छु। कार्यक्रम तालिकामा पनि यस्तै छ, म फेरबदल गर्न सक्दिनँ। तथापि हाम्रो भोजन तयार छ र तपाईँहरूले खाली पेट यहाँबाट प्रस्थान नगरिदिनु हुन यति चाहिँ मेरो हार्दिक अनुरोध छ हाम्रो आयोजक मण्डलीको पक्षबाट नै। र अब अघिल्लो कार्यक्रमतिर म लाग्छु। सुरेन प्रधानज्यू भन्नुहुन्छ, गुरुबाट पाइएको ज्ञान नै मेरो सामर्थ्यको कारण हो। भारतका पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले भन्नुभएको छ, Teaching is a very noble profession that shapes the character, caliber and future of an individual.
ल त्यसो गर्नु।
आफ्ना बाल्यकालीन प्राथमिक स्कुलका शिक्षकहरूप्रति कृतज्ञता स्वरूप सुरेन प्रधानज्यूले अब यहाँहरूलाई सम्मान अभिनन्दन दिन गइराख्नु भएको छ। म यहाँहरूको नाम उच्चारण गर्न चाहन्छु।
नमस्कार, तपाईँ शुभ नाम?
म सुकुनाकै हो,
शुभ नाम भनेको नि।
कपिल देव भण्डारी,
मिरा राई।
आज सुरेन दाजुको यो जीवनीको जुन नथाक्ने घोडाको रिलिज हुँदैछ, यसमा एक दुई शब्द भनिदिनुहोस् न।
भूतपूर्व प्रधान अध्यापक, यहाँलाई म वस्त्र गरी मञ्चमा आइदिनु हुन अनि आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु।
अब एक दुई शब्द भन्दा पनि भाइले जुन चाहिँ उयो गरिराख्नु भएको छ है समाजको लागि, अब उहाँको प्रयास त निरन्तर चलि नै रहेको छ।
हजुर, मञ्च अलिक अग्लो पनि भयो, यो अघितिर यो
उहाँले समाजको सेवा निरन्तर गरिराख्नु भएको छ।
यहाँ
त्यही उयसले चाहिँ अब नथाक्ने घोडा एउटा उयो पारेर उहाँले पुस्तक लेख्नु भएको होला है। त्यसको लागि हामी सबै सुकुनावासी गर्वित छौँ। त्यही हो, अरू के
यसरी
Thank you.
है।
नै म नाम उच्चारण गर्न गइरहेकी छु मनप्रसाद भण्डारी
तपाईँले पनि भनिदिनुहोस् है।
नमस्ते, मेरो नाम बिन्द्या राई, म सुकुनाबाट।
एमपी दाहालज्यूलाई
हाम्रो सुरेन दाजु चाहिँ समाजसेवक अति नै राम्रोसँगले गरिरहनु भएको छ।
आसन ग्रहण गरिदिनु निम्ति गर्दछु।
आउने दिनहरूमा पनि यसरी नै दाजुको काम निरन्तर चलिरहोस् भन्ने हामी कामना गर्दछौँ।
बीबी मुखिया अलङ्कार एनटी शेर्पा अनि बीबी राई, बीबी मुखिया अलङ्कार।
धन्यवाद।
आदरणीय सर, यहाँहरू सबैलाई म बीबी राई सबैलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र सर्व सम्माननीय गुरुवरहरू आसन ग्रहण गरिसक्नु भएको छ मञ्चमा। यसरी नै म हाम्रो यो सम्वर्धनाको कार्यक्रम रहेको हुँदा म यहाँ अन्य महानुभावहरूलाई पनि बोलाउन चाहन्छु। श्रद्धेय गुरुवर कृष्ण प्रधान, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। श्रद्धेय सर नरबहादुर दाहाल, वरिष्ठ साहित्यकार, यहाँलाई म पुनः पाउँ गरी मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
मलाई पानी दिनुहोस् न, दुईवटा पानी।
दुःख नदेऊ भन्छौँ तर बाध्यता पर्छ र घरिघरि उहाँलाई मञ्चमा हामीले बोलाउन पर्ने हुन्छ। श्रीमती Roshan Sharma Dhungel, यहाँलाई म पुनः मञ्चमा निम्ताउन चाहन्छु।
ल, thank you. अलिकति नआउनु न।
निरज खाम्बेन, जसले नथाक्ने घोडाको आवरण चित्र कोर्नु भएको छ, निरज खाम्बेन, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै म गोपाल लामा सरलाई मञ्चमा निम्ताउन चाहन्छु। बीबी विश्वकर्मा समाजसेवी हुनुहुन्छ, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। अघिल्लो व्यक्तित्व देवीलाल प्रधान, समाजसेवी तथा साहित्यकार, यहाँलाई पनि म आग्रह गर्दछु मञ्चमा आसन ग्रहण गरिदिनु हुन। सुदीप गिरी, यहाँलाई पनि म सुदीप गिरी यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। हाम्रा सुरेन प्रधानज्यूले भन्नुहुन्छ, यहाँ मेरो दाहिने हात हो, मेरो छाया जस्तै हो, भाइले मेरो साथ कहिले पनि छोड्नुहुन्न। सुदीप गिरी सुरेन प्रधानज्यूको दाहिने हात, म यहाँलाई मञ्चमा निम्ताउन चाहन्छु। अनि यसै क्रममा म सचिन दर्नालज्यूलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। टाइप आदि बाहेक पुस्तक तयार गर्नु समेतमा यहाँले आफ्नो
हुँदैन, खेर गर्छु।
सक्दो परिश्रम गर्नुभएको छ सचिन दर्नाल। अनि साथै बबिन थापा, यहाँ दुवैलाई म मञ्चमा निम्ताउन चाहन्छु। अझै तीनजनाको नाम मैले उच्चारण गर्नुपर्ने हुन्छ।
कति
आसन तीनवटा अझै अतिरिक्त आसन लगाउन पर्ने जस्तो मलाई लागेको छ। श्रीमती समिरा राई, समाजसेवी।
लिन
डाक्टर कृष्णराज घतानीज्यूको बाहुलीबाट यहाँहरूलाई सम्मान र सम्वर्धना हामी दिनेछौँ र यहाँलाई मञ्चमा निम्ताउन चाहन्छु।
माइकै हुँदैन, माइक लिन, माइक के भन्छ लाउँछु, मेरोबाटै लाएर गर्छु नभए त्यो सकिहालौँ ल।
सम्मान पत्रको पठन गर्दा निकै समय जाला भन्ने त्रासले हामीले यो काम चाहिँ छोडिदियौँ, माफ चाहन्छौँ। हाम्रो अघिल्लो कार्यक्रम रहेको छ कुमार सुब्बाको स्मरणमा गीत प्रस्तुति। यसको निम्ति आसिफ गोर्खा राई यहाँ गायक कलाकारलाई तयारी भई बसिदिने आग्रह गर्दछु।
आज पनि साथी छैन।
श्री कपिलदेव भण्डारी हजुरकन हामी सम्मान प्रकट गर्न गइरहेका छौँ।
यता उयो गरेर
यो सम्वर्धना पत्रद्वारा हामी यहाँलाई अभिनन्दन, सम्मान, सम्वर्धना गर्न गइरहेका छौँ।
बहिनी
कपिलदेव भण्डारी यहाँ हुनुहुन्छ, भूतपूर्व प्रधान अध्यापक सुरेन्द्र प्रधानज्यूका शिक्षक, प्राथमिक शिक्षक। यसरी नै मनप्रसाद भण्डारी एमपी दाहालज्यूलाई पनि हामी सम्मान दिनेछौँ।
बहिनी बहिनी यता जानु नि यता।
बीबी मुखिया अलङ्कार यहाँलाई पनि अब हामी सम्वर्धना चढाइरहेका छौँ। गुरुहरू जसले नथाक्ने घोडालाई जन्म दिनुभयो भन्नुहुँदैछ हाम्रा प्रोफेसर कृष्ण राज घतानी सरले। एनटी शेर्पा यहाँलाई पनि हामी सम्मान दिन गइरहेका छौँ। यसरी नै सम्मान दिने क्रममा अब हामी सम्मान दिनेछौँ बीबी राईज्यूलाई। बीबी राईज्यू अघिबाटै निस्किसक्नु भएको छ, जे होस् उहाँको यो सम्वर्धना पत्र यहाँसम्म निश्चय पुग्नेछ। दोस्रो चरणमा हामी सम्वर्धना दिन गइरहेका छौँ श्रद्धेय गुरुवर कृष्ण प्रधानज्यूलाई, जसले नथाक्ने घोडा आज हामी समक्ष उभ्याउनु भएको छ। नथाक्ने घोडाका जीवनीकार श्री कृष्ण प्रधान, यहाँलाई हामी सम्मान दिन गइरहेका छौँ। सबैले अलिक जोरसित थपरी मारिदिनु हुन हाम्रो आग्रह छ। सम्वर्धना दिने क्रममा म यहाँ निम्ताउन गइरहेकी छु गुरुवर नरबहादुर दाहालज्यूलाई। श्रीमती रोशन शर्मा ढुङ्गेल। मलाई कसैले माया गर्छ भन्ने विश्वास मान्छेको जीवनको सबैभन्दा ठुलो सुख हो भनिन्छ। यसैले आजको यो दिवसमा, यो क्षणमा, यो ऐतिहासिक यो क्षणमा तपाईँहरूले सुरेन प्रधानज्यूको यस कार्यक्रममा, जसलाई पनि हामी सम्वर्धना दिन गइरहेका छौँ, यो सुरेन प्रधानज्यूप्रति होस्टेमा हौसे हो, यो सबैले थपडी मारिदिएर यो खुसी उजागर गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। श्रीमती रोशन शर्मा ढुङ्गेल। अर्को हजुर निरज खाम्बेन आवरण चित्रको निम्ति यहाँलाई पनि हामी सम्वर्धना दिन गइरहेका छौँ निरजका। त्यसपछि गोपाल लामा सरलाई पनि हामी सम्वर्धना दिनेछौँ। त्यसपछि बीबी विश्वकर्मा समाजसेवी सम्वर्धना प्राप्त गर्ने सबैमा हाम्रो हार्दिक शुभकामना छ अनि बधाई पनि। यसै क्रममा मैले यहाँ नाम बोलाएँ बीबी विश्वकर्मा समाजसेवी।
निरज खाम्बेन सम्वर्धना। अब देवीलाल प्रधान, बीबी विश्वकर्मा, त्यसपछि देवीलाल प्रधान,
त्यसको अगाडि भनिदिनुहोस् न के भन्छ।
त्यसपछि सुदीप गिरी, सुदीप गिरी पछि सचिन दर्नालको नाम म लिइरहेकी छु, त्यसपछि देवीलाल प्रधान,
फेरि खोलिदिनु।
बबिन थापा,
नाम मिक्स भयो है, बेसी भयो नि त है, को को नयाँ भएर है। त्यही त।
सचिन दर्नाल, त्यसपछि बबिन थापा। गोपाल लामा महोदयको सम्वर्धना पत्र हामी हस्तान्तरण गर्न गइरहेका छौँ। गोपाल लामा सरकना, बबिन थापा, यहाँ हामी भाइलाई पनि हामी सम्मान प्रकट गरिरहेका छौँ। सम्मान प्रापक हाम्रा व्यक्तित्वहरू पहेँलो फुलमालामा सुसज्जित हुनुहुन्छ अनि यो वातावरण नै हामीलाई सुसज्जित लागिरहेछ, उज्यालो लागिरहेछ। फेरि पनि यहाँहरूप्रति म धेरै धेरै शुभकामना प्रकट गर्दछु। सम्वर्धना कार्यक्रम अब यतिमा नै पुरा भयो। अब हामी अघिल्लो चरणमा कुमार सुब्बाको स्मरणमा गीत प्रस्तुति गर्न गइरहेका छौँ र मञ्चमा आसीन हाम्रा व्यक्तित्वहरूलाई, अतिथिहरूलाई पुनः प्रेक्षागृहमा गएर बसिदिने हामी अनुरोध गर्दछौँ।
कुमार सुब्बाको स्मरणमा एउटा गीत प्रस्तुत गर्नुहुनेछ। कलाकारको नाम अझै पनि मलाई थाहा छैन, यद्यपि उहाँलाई म मञ्चमा निम्ताउँदछु। आशित गोर्खा राईज्यू, आशित गोर्खा राई। त्यसपछि सुकुले र पुकुलेको प्रस्तुति पनि हेरेर गइदिनु होला तपाईँहरू, यत्तिकै उहाँहरूको प्रस्तुति नछोड्नुहोला भन्ने मेरो एक हार्दिक बिन्ती छ।
दाजु तपाईँ एक दुई शब्द के भन्नुहुन्छ सुरेन दाजुको उसमा?
सुकुले र पुकुले हाम्रा सुरेन प्रधानज्यूका नातिहरू हुन्, दुई साना नानीहरू।
एक शब्द राखिदिनुहोस् है। जुन सुरेन दाजुको यो एउटा पुस्तक उयो हुँदैछ है जीवनीमाथि,
नमस्कार, म देवीलाल प्रधान।
साह्रो होला अलिक।
आज विष्णु प्रधानद्वारा सम्पादित सुरेन प्रधानको जीवनी सङ्ग्रह नथाक्ने घोडाको विमोचन भयो। त्यसमा सर्जक श्रीमान साहित्यकार कृष्ण प्रधान लगायत व्यक्ति जो सामाजिक व्यक्ति हुनुहुन्छ उहाँप्रति हार्दिक शुभकामना तथा अभिवादन टक्राउन चाहन्छु।
भाइले ट्र्याकमा गाउँछु भन्नु हुँदैछ, तर यो उपलब्ध हुन सकेन यो प्राविधि, यसैले यहाँले आफ्नो प्रस्तुति दिन सक्नु भएन। फेरि पनि भाइलाई हामी शुभेच्छा दिन चाहन्छौँ। र अब सुकुले र पुकुलेको प्रस्तुति हुन गइरहेको छ। दर्शक महानुभावहरू, नानीहरू पनि तयार हुनुहुन्न रहेछ, अलिक पछिबाट हाम्रो कार्यक्रम हुनेछ। र अब हामी मूल कार्यक्रमतिर आइपुगेका छौँ। लोकार्पण, कृतिको लोकार्पण।
लोकार्पण गरिदिनु नि त है, गरम भयो, मान्छेहरू टाढो टाढोबाट आएको छ।
लाग्थ्यो नथाक्ने प्राणी त कमिला मात्र हो, परहित भन्दा अर्को धर्म नजान्ने, कर्मलाई नै धर्म मान्ने सुरेन प्रधानज्यूलाई पनि हामीले कहिले थाकेका देखेनौँ। यसैले आजको यस समारोहमा यहाँले नथाक्ने घोडाको उपाधि ग्रहण गर्न गइरहनु भएको छ। अब पालो भएको छ हजुरहरूले पर्खिनु भएको मुख्य कार्यक्रम, मुख्य आकर्षण पुस्तक लोकार्पणको। म मञ्चमा सुरेन प्रधानज्यू लगायत उहाँकी श्रीमतीलाई मञ्चमा निम्ताउन चाहन्छु। साथै म निम्ताउन गइरहेकी छु श्रद्धेय गुरुवर कृष्ण प्रधानज्यूलाई, हाम्रा सम्पूर्ण अतिथिहरूलाई, नरबहादुर दाहालज्यूलाई, श्रीमती रोशन शर्मा ढुङ्गेलज्यूलाई, निरज खाम्बेनलाई, गोपाल लामा सरलाई, बीबी गुरुङ, बीबी विश्वकर्माज्यूलाई, देवीलाल प्रधानज्यूलाई, सुदीप गिरी, सचिन दर्नाल र बबिन थापाज्यूलाई। सुरेन प्रधानज्यूका पाँचै सरलाई फेरि पनि म एकपल्ट यहाँ निम्ताउन गइरहेकी छु। यसै क्रममा म निम्ताउन चाहन्छु शिला लामा अनि राजबहादुर राई सर, राजबहादुर राईलाई, उहाँहरू मिरिकबाट आउनुभएको छ यस कार्यक्रममा। सुरेन प्रधानज्यू की धर्मपत्नी म भाउजूलाई पनि यहाँ निम्ताउन चाहन्छु र यहाँलाई करतल ध्वनिका साथ सबैले स्वागत गरिदिनुहोला। श्रीमती सुरेन प्रधान महोदय। र दर्शक श्रोता, दर्शक महानुभावहरू, अब हामी लोकार्पण गर्न गइरहेछौँ नथाक्ने घोडा।
आउँछ नम्बर आउँछ।
Lineman, lineman.
एकछिन।
आजको यो विशेष कार्यक्रम वरिष्ठ साहित्यकार सक्रिय सर्जक कृष्ण प्रधानद्वारा सम्पादित अनि जो हाम्रो केन्द्रीय व्यक्ति हुनुहुन्छ श्री सुरेन प्रधानज्यू, जसलाई हामीले व्यवहारिक रूपमा विभिन्न क्षेत्रमा चिन्दै आएका छौँ र उनै व्यक्तित्वमाथि केन्द्रित आजको यो पुस्तक नथाक्ने घोडा समग्र जनमानसमा सार्वजनिक गरियो भनी म घोषणा गर्दछु।
अलिक देखाउनु ल, अलिकति भनिदिनु अलिकति यही विषयमा। र सुदीप भाइ, तपाईँलाई एजी न्युजमा स्वागत छ है। र सुरेन प्रधानज्यूले भाइलाई दाहिने हात भन्नुहुन्छ है, र आज दाजुको पुस्तक विमोचन हुँदा भाइलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब दाजु सुरेन दाजुको दाहिने हात भन्नु त्यो सुन्दा नै आफूलाई एउटा गर्व लाग्यो। उहाँको दाहिने हात हुनु भने सानो कुरा होइन। उहाँले मलाई त्यति माया गर्नुहुन्छ, म धेरै अब त्यसको म के माने मेरोमा वचनै छैन त्यसलाई के के भन्ने है, त्यति नै।
ओके ओके, thank you भाइ। दुईजना छ नि, तिमीले कहाँ गयो हाम्रो? नमस्कार है, लाइभ छ है। अलिकति तपाईँले यो विषयमा भनिदिनुहोस् न है, सुरेनज्यूको यो जीवनी जुन एउटा सङ्कलन आज विमोचन भयो है, एक दुई शब्द राखिदिनुहोस् न।
हजुर, उहाँको जुन चाहिँ यो पुस्तक है, यसको नाम साह्रै मन पऱ्यो मलाई, नथाक्ने घोडा। उहाँलाई मैले 2017मा पहिलोपल्ट भेटेको थिएँ। उहाँहरू जब आन्दोलनमा यहाँनिर पुलिसको त्यत्रो प्रेसर हुँदा पनि उहाँहरू दिल्ली आएर पनि हामीले दिल्लीमा जुन चाहिँ 200 दिनको धरना गरेको थियौँ, त्यसमा उहाँहरूले पनि रिले अनसनमा पनि पार्टिसिपेट गर्नुभएको थियो है। सुरेन सर अनि साथैमा उहाँको अरू साथीहरू पनि आउनुभएको थियो। अनि साथसाथैमा वापस आएर पनि उहाँले धेरै कामहरू गरेको म देख्छु होइन, एकदमै राम्रो लाग्छ। किनभने उहाँले जुन चाहिँ सेगमेन्टमा काम गर्नुहुन्छ त्यो एकदमै जरुरी छ। जस्तो हाम्रो नानीहरूलाई फुटबल सिकाउनु होइन, उहाँहरूलाई इन्टरनेसनल एउटा एक्सपोजर दिनु, प्लस हेल्थकोमा जुन चाहिँ उहाँले च्यारिटेबल हस्पिटलको काम गर्नुहुँदैछ त्यो साह्रै राम्रो लाग्छ। अनि जुन मान्छेले राम्रो काम गर्दैछ उहाँलाई हामीले सघाउनु पनि पर्छ र अगाडि ठेल्दै लानुपर्छ। किनभने एउटा व्यक्ति जब राम्रो कामले माथि बढ्छ, हाम्रो समाज पनि त्यसरी नै अगाडि बढ्छ जस्तो लाग्छ।
Thank you, thank you. हुन्छ।
Thank you.
हुन्छ, अहिले साइलेन्स छ नि। खै हाम्रो बबिता माध्यम बहिनी
होइन खै त्यो तेरो उयो हाम्रो उयो चाहिँ होइन, अर्को सानो चाहिँ खै अनि यहाँ छ त अन्त अर्को ब्लुटुथ चाहिँ खै के नगरेको
यहाँ छ हौ, त्यो सानो चाहिँ यसमा हुँदैन नि त, त्यो सी टाइपमा हुँदैन नि। यहाँ रहेछ नि बबिता बहिनी। बबिता बहिनी, तपाईँलाई एजी न्युजमा स्वागत छ। र आजको यो जुन पुस्तक
लगाइन्छु ल। अझै बोल्नु बाँकी छ अझै छ।
कतिवटा बोल्नु, नमस्कार है, हामीसँग हुनुहुन्छ बबिता मादेनज्यू है, पत्रकार। र आजको यो तपाईँलाई एजी न्युजमा स्वागत छ। र जुन सुरेन प्रधान दाजुको विमोचन भयो एउटा यो जीवनी सङ्कल्प है, यसले त अब हाम्रो समाजमा एउटा नौलो प्रवृत्ति सुरु गरेको जस्तो लागिरहेछ है। किनभने आजसम्म जिउँदो मानिसहरूको हामीले जीवनीहरू है यसरी उयोहरू भएको चाल पाएको थिएनौँ है। तर सुरेन दाजु जिउँदै हुँदा उहाँको जीवनी यसरी उहाँको जीवनी सङ्कलन यसरी एउटा विमोचन हुनु भनेको ठुलो कुरो हो है उहाँको लागि, हामीहरूको लागि पनि। र यसले चाहिँ अब हाम्रो समाजलाई, नयाँ पिँढीहरूलाई चाहिँ अब कतिको यसले चाहिँ अब यो उत्साह दिन्छ क्या सामाजिक कार्यहरू गर्नको निम्ति क्या।
सर्वप्रथम हजुर नमस्कार। सर्वप्रथम गरी पनि हजुर नमस्कार। सर्वप्रथम त एजी न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक हार्दिक नमस्कार छ। र आज हामी एउटा महत् शुभ कार्यमा भेला भएका छौँ। यहाँले जीवनी को कुरा गर्नुभयो। जीवनी चाहिँ जीवित छँदा पनि लेखिन्छ र दिवंगत भइसकेपछि पनि उहाँको बारेमा त्यो उहाँले गरेको काम कुराहरू अथवा कार्यहरूको है मूल्याङ्कन गरेर लेखिने नै कुरा हो। र तर आज जो एकजना समाजसेवी पनि हो, खेल प्रेमी पनि हो, सुरेन प्रधान दाजु, जसको कार्यहरूले हामी सबैलाई प्रभावित पार्दै आइरहेको हो। कहिले नथाक्ने घोडा जो किताबको शीर्षक छ, किताबको शीर्षकसँग ठ्याक्कै मेल खाने उहाँको कार्य पनि छ। र यसरी यो उमेरमा आफ्नो कार्यहरूको बारेमा त्यो मूल्याङ्कन हुनु उहाँको लागि त एउटा ठुलो उपलब्धि हो नै। र यो सँगसँगै एउटा समाजको लागि पनि, हामी सबैको लागि, सुरेन प्रधानको जति पनि प्रशंसकहरू छ उनीहरूको लागि पनि अवश्य खुसीको कुरा हो। र हामी सबैले सुरेन प्रधान दाजुलाई हार्दिक बधाई त टक्र्याउनै पर्ने हुन्छ।
हजुर हुन्छ, बधाई पनि छ उहाँलाई। र यो जुन आज एउटा नौलो प्रवृत्ति भनौँ न है, यसरी जिउँदो मान्छेहरूले यसले चाहिँ अब हाम्रो समाजमा चाहिँ यसले युवा पिँढीलाई चाहिँ अब फर्दर हामी पनि सामाजिक कार्यमा निस्किनु पर्ने रहेछ भन्ने चाहिँ कतिको यसले उनीहरूलाई चाहिँ अब उत्साहहरू तपाईँलाई के लाग्छ?
हजुर, अवश्य पनि कुनै पनि एउटा नवीन कार्यले धेरैलाई प्रेरित गर्ने कार्य त गर्दछ नै। र आज जसरी सुरेन प्रधान दाजुको सामाजिक कार्यहरूलाई मूल्याङ्कन गरिएर पुस्तक प्रकाशित गरिएको छ, यसले एक त लेखकहरूलाई पनि कहीँ न कहीँ रूपमा प्रेरित गरेको छ जीवनी लेख्नुको निम्ति। साथै जसको विषयमा लेखियो एकजना समाजसेवी, यसले त अन्य समाजसेवीहरूलाई पनि प्रेरित र प्रभावित पार्ने काम अवश्य पनि गरेकै छ।
हुन्छ, thank you, thank you.
हवस्, धन्यवाद।
अलिकति तपाईँले बोल्नु पर्यो नि। धन्यवाद बबिता महाजनज्यू तपाईँलाई है, एजी न्युजमा आफ्नो शब्द राखिदिनु भयो।
हवस् दाजु।
यहाँ हामीसँग नमस्कार,
हाम्रो बहिनीले बोलिसक्यो। आज चस्मा नलाएर मैले नचिनेको।
ठिकै यो लगाइदिनु है। नमस्कार दाजु।
हजुर प्रभाकर भाइ भन्नुहोस्।
नमस्कार है, एजी न्युजमा स्वागत छ।
नमस्कार नमस्कार।
र आज जुन यहाँ यो सुरेन प्रधान दाजुको जीवनी यहाँनिर एउटा विधिवत रूपमा विमोचन भयो है, यसमा हजुरले के भन्नुहुन्छ, एक दुई शब्द राखिदिनुहोस् है। आफ्नो पहिचान पनि दिनुहोस् तपाईँले आफ्नो आइडी।
हजुर म दावा लामा सामाजिक कार्यकर्ता भन्दा हुन्छ र सुरेन सरसँग परिचय हाम्रो 27 वर्ष पुरानो।
हजुर हजुर,
उहाँ यहाँनिर फुटबलको आयोजना गर्नुहुन्थ्यो, त्यतिखेर नै हामीले प्रथम मिटिङ हामी उहाँसँग गरेको। त्यसपछि त उहाँले धेरै कार्यक्रमहरू गर्दै जानुभयो, सामाजिक कार्यक्रम है। र अन्तमा आएर कृष्ण सरले उहाँको यो नथाक्ने घोडो साँच्चै मोरो नथाक्ने नै हो। हामीले अहिले कुरा गरेको 60को दशक त हामीलाई धेरैले कुरा गर्छ र पनि अझै उहाँ तगडै हुनुहुन्छ। र थाक्ने चाहिँ कहिले त्यो सबैको चिन्ताको विषय भइरहेछ। नथाकोस्, उहाँको स्वास्थ्य सब समय राम्रो बसोस्, दीर्घायु हुन्, समाजको सेवा गर्दै जाउन्, अपुग नपुग्नेहरूलाई सधैँ सहायता गरेर आउन्, विशेष बिरामीहरूलाई। अरू त ठिकै छ, उहाँले सदा सर्वदा राम्रै काम गरेर हिँड्नुभएको छ। उहाँलाई मेरो आन्तरिक हृदयबाट शुभेच्छा शुभकामना यति भन्न चाहन्छु। धन्यवाद।
Thank you दाजु, thank you for talking AG News.
Thank you. हालिदिनुहोस् है भरे।
हवस् हवस्, लाइभ हो।
ए ओके, ल सरी।
लु भाउजू
बिन्दु कुरामा बोल्छ, बोल्नु न नि अब।
म के गर्नु ला, के बोल्नु म चाहिँ यो विषयमा?
नमस्कार है, एजी न्युजमा तपाईँलाई स्वागत छ, लाइभ हुँदैछ है।
नमस्कार। हजुर,
अलिकति यो आज सुरेन प्रधान दाजुको यो जीवनी जुन रिलिज भइरहेको छ, यो विषयमा तपाईँले पनि एक दुई शब्द राखिदिनुहोस् न।
उहाँको जीवनी एकदमै राम्रो लाग्यो। आज यहाँ नथाक्ने घोडाको विमोचन भयो। उहाँको हुनु एकदम जरुरी थियो। उहाँ नथाक्ने घोडा नै हुनुहुन्छ। एकजना आर्मीबाट रिटायर हुनुभएको एक्स आर्मी हुनुहुन्छ। मेरो पनि बाबा एक्स आर्मी नै हुनुहुन्थ्यो है। एक्स आर्मीहरू चाहिँ नथाक्ने घोडै हुन्छन् रिटायर भएर पनि। एकदमै राम्रो लाग्यो। उहाँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। यस्तो उहाँले अझै पनि धेरै उमेरसम्मै नथाक्ने घोडा जस्तै काम गर्नुहुन्छ भन्ने एकदम मेरोबाट शुभकामना छ।
Thank you, thank you, thank you for talking AG News है। यहाँ पनि सोध्नु भाउजूहरूलाई।
म होइन, उसले बोल्छ, तिमी बोल्दा राम्रो।
उयो नमस्कार है, हजुरको शुभ नाम?
मेरो शुभ नाम निलु शर्मा।
तपाईँलाई एजी न्युजमा स्वागत छ। र आज जुन सुकुनाको यो प्राइमेरी स्कुलको प्राङ्गणमा सुरेन प्रधान दाजुको जीवनी सङ्कलन यहाँनिर
हेलो हेलो,
तपाईँको विमोचन भयो है, र यो तपाईँलाई यही विषयमा के शब्द, एक दुई शब्द राखिदिनुहोस् न।
आजको कार्यक्रम गजबको भयो। स्थानले पनि झुक्कायो, बिजुलीले पनि झुक्कायो।
हामीलाई चाहिँ अब एकदमै धेरैभन्दा धेरै खुसी लागेको छ यो विमोचनमा एटेन्ड गर्नु पाएर है।
एकपट्टि जीवनीकारै उभिनु भएको छ, अर्कोपट्टि सुरेन प्रधानज्यू दुईजना सँगै बसिदिनु भएको भए, उभिदिनु भएको कति राम्रो हुने थियो।
त्यसै अब नथाक्ने घोडा चाहिँ एकदमै उहाँलाई चाहिँ दिनै पर्ने नाम चाहिँ दिएर चाहिँ लेख्नु भएको छ यो किताब चाहिँ है। हामी अवश्य नै पढ्नेछौँ यो बुक, एकदमै सोचेरै लेखिदिनु भएको छ लेख्ने दाजुले। र सबैलाई चाहिँ अब हामी धेरै धन्यवाद दिन्छौँ लेख्ने दाजु लेखकलाई, साथसाथै सुरेन प्रधान सरलाई पनि हामीबाट धेरै आशीर्वाद र के भन्नु अब धन्यवाद पनि दिन्छौँ।
र अब हाम्रा अतिथिहरूले यहाँलाई पदार्पण गर्न सक्नुहुन्छ।
हरेक कुरामा हामीलाई सहयोग गर्नुहुन्छ दाजुले। हुन्छ, thank you.
भौतिक सम्पत्ति थुपारेर कुनै जातिको इतिहास बाँचेको छैन, तर सुरेन्द्र प्रधान आफ्नो कर्मले बाँचिरहनुहुनेछ। उहाँले आफ्नो कर्मलाई निरन्तर रूपमा अघि बढाइरहन्, उहाँ स्वस्थ रहन्, दीर्घायु रहन्। हामी शुभकामना दिँदछौँ यहाँप्रति। गोर्खा च्यारिटेबल हस्पिटलको जुन अवधारणा यहाँले राख्नु भएको छ, सोच्नु भएको छ, त्यो पनि बिस्तारै पूर्ण होस्, यो पनि हामी अपेक्षा गर्छौँ।
सुन्नुहोस्, तपाईँको अलिकति दाजुको विषयमा केही भनिदिनु है।
हजुर सरलाई मेरो भाइले भन्नुहुन्छ नि, कता जानुभयो?
तपाईँले पनि भनिदिनु, सबैले।
नथाक्ने घोडाले एउटा ऐतिहासिक काम नै गर्नुभएको छ।
हेलो, हजुर, म ममता राई, म गोपाल धारा।
सिउँदे व्यक्तिले ठुलै काम गर्नुभएको छ, जसलाई आजको उपस्थितिले
हजुर गोपाल,
जीवनी सङ्कलन यहाँनिर शुभ उयो उद्घाटन भयो है,
शुभकामना व्यक्त गर्नुहुँदैछ,
हजुर
यसमा तपाईँले
आशिष दिनुहुँदैछ यहाँलाई।
एकदमै उहाँ सरलाई धन्यवाद के बधाई दिन चाहन्छौँ हामी है। विशेष गरेर उहाँले गर्नुभएको यो योगदान सायद यति गर्दा पनि अझै पनि कम्ती भयो जस्तो लाग्छ हामीलाई है। उहाँले यति साह्रो हामीलाई हेल्प गर्नुभएको छ, माथि बिमारीहरूलाई हामीलाई सपोर्ट दिनुभएको छ, ब्लडहरू खोजिदिनु सपोर्ट भएको छ है।
र मलाई लाग्दैछ यो फलोअपको कामपछि हाम्रो यो कार्यक्रमको
हामीहरूलाई जुन चाहिँ अब डक्टरहरू पनि धेरै मात्रामा उहाँले जुराइदिनु भएको छ, बिमारीहरू धेरै जाति भएको छ। यस्ता हाम्रो व्यक्तित्व हामीलाई पाउनु आज यहाँ मधेस जस्तो जग्गामा है हामीलाई गाह्रो परेर जान्छ।
आजका जति पनि आगन्तुकहरू हुनुहुन्छ,
त्यसले गर्दा सरलाई हामी जननी कल्याण साई ज्योति हामी क्लब छौँ, जति पनि यहाँ आएका छौँ है, उहाँहरू सबैबाट उहाँलाई धेरै धेरै बधाई शुभकामना है, यति भन्न चाहन्छु म।
हाम्रा अतिथि हुनुहुन्छ, उहाँले खाना नखाइकन, भोजन ग्रहण नगरिकन यहाँबाट प्रस्थान गर्नुहुँदैछ भन्ने यहाँ मलाई भाइले भनी पठाइराख्नु भएको छ। कृपया सबैले भोजन गरेर मात्र प्रस्थान गरिदिनु हुन गइदिनु हुन पनि आग्रह गर्दछौँ।
नमस्ते।
र यो घोषणासितै म पनि तपाईँहरूबाट आज्ञा चाहन्छु। नमस्ते। नथाक्ने घोडाका जीवनीकार कृष्ण प्रधान सरलाई म अब माइक्रोफोन सुम्पन चाहन्छु। कृष्ण प्रधान सर, तपाईँले आफ्नो सम्भाषण राखिदिनु हुन म आग्रह गर्दछु।
एकछिन एकछिन सुरु हुँदैछ है हजुर। त्यो तपाईँ लगाए एकछिन एकछिन उतापट्टि बस्नु, उतापट्टि बस्नु, म लगाइदिइहाल्छु।
सर त्यो बाल्टी त छैन त, बाल्टी
माइन्ड नगरिदिनु होला है। हजुर, म पनि एसएस ब्याचमेटै पऱ्यो हजुर।
तपाईँहरूलाई अब मेरो जीवनीकारको अलिकति सम्भाषण सुनिहाल्नुहोस्, खदा पनि लाउँदै गर्नुहोस्। अनि सर्वप्रथम त्यो हाम्रो किताब यो ग्रन्थ बेच्न राखेको छ, तपाईँले दया गरेर किनिदिनु होला, नत्र मेरो नोकरी जान्छ। मेरो नोकरी बचाइदिनुहोस् तपाईँहरूले। र आज मलाई खुसी लागेको छ किनभने मलाई हिमालयन वेलफेयर अर्गनाइजेसनले सम्मान पनि गरेको छ र यो सम्मानको सङ्ख्या मेरो 60वटा पुग्यो। अस्ति मात्रै 59वटा थियो, आज एउटा लाउँदा 60वटा पुग्यो। र जति पनि यहाँ सङ्घ संस्थाका मानिसहरू हुनुहुन्छ उहाँले मलाई अझै सम्मान गरेर 61वटा पारिदिनु होला, किनभने अहिले यो पुरस्कार लिने र दिने चलन छ र मैले माग्दा सायद लाज नहुनु पर्ने हो।
तपाईँलाई एजी न्युजमा स्वागत छ। एक दुई शब्द भनिदिनु। लाइभ हो, लाइभ लाइभ हुँदैछ, लाइभ लाइभ अलिकति भनिदिनुहोस् न, केही हुँदैन।
र
तपाईँलाई रमेश दाजु है, तपाईँलाई
यहाँ खदा लाउनेको भिड म देख्दैछु, ठिकै छ, म पनि बोल्ने गर्नु पर्यो, समय काट्नु पर्यो, भोजनको व्यवस्था छ।
र आज हामी सुकना
र यो खासमा चाहिँ यो जीवनी ग्रन्थ भनेको थियो, तर पछि गएर सुरेन प्रधान भाइलाई माया गर्नेहरूले सुरेन प्रधान भाइका
हाम्रो के अरे फरेस्टको छेउमा प्राइमेरी स्कुलमा सुरेन प्रधानज्यूको कहानी नथाक्ने घोडाको लोकार्पणमा हामी सामेल भएका छौँ। र यसर्थ उहाँले जे जस्तो टाइपको सामाजिक गरेर
सती म यहाँबाट बोल्छु।
समाजमा सेवा प्रदान गरिरहनु भएको छ र यसको लागि उहाँलाई अझै शुभकामना दिँदै भविष्यमा पनि उहाँको उज्जवल भविष्य साथसाथै यस्तै कार्यक्रमहरू उहाँले अझै गर्नुमा सफल रहोस् भन्ने शुभकामना दिँदै म उहाँलाई आजको प्रोग्राममा हामीलाई सबैलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अनि सुरेन प्रधानलाई माया गर्नेहरू यति विघ्न गर्दै आउँछ भन्ने मैले सोचेको थिइनँ। र मलाई एउटा कथाको याद आयो, राजाको कुकुर मरेछ, कुन एउटा राजाको कुकुर मरेछ, मर्दाखेरि चाहिँ यसको प्रदेशभरिका जम्मै नागरिकहरू आएर कुकुरको यादमा गुवा गुवातिर रुन थाल्यो अरे।
ओके,
कतिले टाउको फुटाए कुकुरको यादमा, राजाले माथि बसेर हेर्दैछन्। अनि राजा आफू आफूमा गजक्क भयो, अरे बाफ्रे, मेरो कुकुर मर्दा त यति साह्रो मलामीहरू आयो भने त
म मऱ्यो भने कसो हुन्छ भनेर राजा गजक्क भयो अरे।
बेस कमाउ त, बेस कमाउ न।
एक वर्षपछि राजा मर्यो, तर राजा मरेको दिनमा उसको प्रजाहरू कोही पनि आएन अरे। अनि रुनेहरू त कोही पनि थिएन। धन्यवाद, thank you, thank you, धन्यवाद। अनि हुन्छ, तपाईँहरूलाई खदा लाउने छुट छ। ए हुन्छ हुन्छ, आउनु माथि।
र हजुरहरूदेखि म अब हामी सुकुनाबाट अहिले सिधा लाइभ आइरहेका थियौँ र तपाईँहरूलाई सुकुनाको यो प्राथमिक जुन यो पाठशाला प्राङ्गणबाट सुरेन प्रधान दाजुको यो जीवनी सङ्कलनको विमोचनको हामीले तपाईँहरूलाई सिधा प्रसारण गऱ्यौँ र अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छु र यसरी तपाईँहरूले हाम्रो कार्यक्रमहरू हेरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
म भन्दै थिएँ, राजा मरेपछि उसको प्रजाहरू कोही पनि आएनन्, मलामी जान त कुरो पनि आएन। अन्त भेट भयो, अब तिमी त मलामीमा आएनौ त, म त आएन नि हौ।
र
पहिला त पुरा रुको होइन, पहिला त राजालाई देखाउनुलाई रुको हो। अन्त राजा मरेपछि कसलाई देखाउनु, म आइनँ भने।
अब तपाईँहरूदेखि टाढा टाढा जान अबदेखि तपाईँहरू बिदा लिन अघि एक दुई शब्द यहाँ सुरेन दाजुको अन्तिम।
तर आज सुरेन भाइकोमा जुन उहाँप्रति तपाईँहरू आउनु भएको छ, यो नै साँचो श्रद्धा हो।
दाजु अन्तिम अब एचजी न्युजको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरेन भाइले पाउनुपर्ने यही हो। पछि सुरेन भाइले त्यो देख्ने होइन।
हजुर, एचजी न्युजको सम्पूर्ण दर्शकहरूलाई यो लोकार्पणमा जुन यसरी मलाई माया गरेर अपार भिड आइदिनु भयो है, उहाँहरूलाई पनि म आभार व्यक्त गर्दछु।
मेरो एउटा सिद्धान्त छ, भारतीय नेपाली साहित्यकारहरूको, फुटबलरहरूको जीवनी लेख्ने म अहिले काम गर्दैछु। पूर्णाङ्ग जीवनी टुक्रा होइन।
त्यति टाढो टाढोबाट एउटा मेरो यो जीवनी लोकार्पणमा आइदिनु भएको छ, त्यसको निम्ति सम्पूर्ण महानुभावलाई म आभार व्यक्त गर्दछु।
र मैले केही दिन अघि मात्र मेरा प्रिय गुरुवर युवराज काफ्लेको विशाल काया ग्रन्थ मैले जीवनीमा लेखेको छु।
अनि जसले पनि टाढाबाट हेर्नुहुँदैछ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
सुरेन प्रधानको पुरा भयो। त्यसपछि म हाम्रो समाजमा नारी उत्थानको निम्ति मरिमेट्ने प्रतिभा जोशी, उनको जीवन कथा लेख्दैछु म।
र यो आजको दिनले मलाई ऊर्जा मात्र नथपेर यो आजको दिनले म मेरो शिरमा अझै एउटा ठुलो भार पनि बोकाएको जस्तो मलाई लाग्छ।
त्यसको किताबको नाम हामीले राखेका छौँ पाषाण प्रतिभा भनेर।
किनभने हजुर यहाँ समाजको लागि मैले गर्नु अझै धेरै बाँकी रहेछ, मैले अहिलेसम्म एक पावा भाग पनि गरिसकेको छैन रहेछु, अझै म कुद्नुपर्ने रहेछ भन्ने त्यो किसिमको ऊर्जा चाहिँ दिएको छ है।
उहाँको जीवन पहिला ढुङ्गा जस्तै पहिला एकदमै अत्याचार सहनु भएको थियो र पछि गएर आएर उहाँ ढुङ्गाभन्दा पनि आकार हुनुभएको छ र उहाँको लेख्दैछु। त्यसपछि म श्याम थापाको एउटा
हवस् हजुर, धन्यवाद तपाईँलाई धेरै धेरै
हवस् हवस् हवस्,
बायोपिक भन्छ त्यसलाई,
बधाई शुभकामना छ।
धन्यवाद एचजी न्युजलाई पनि धन्यवाद।
बायोपिक तयार पार्दैछु।
हुन्छ, thank you.
Bhaichung भुटियाको मैले लेखिसकेको छु, त्यो बङ्गलामा मेरो छापी हो।
दर्शकवृन्द, अहिले अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छु र यो सुकुनाको प्राथमिक यो पाठशाला प्राङ्गणबाट तपाईँहरूलाई हामीले सिधा प्रसारण गरिरहेका थियौँ र हजुरहरूलाई यस्तो कार्यक्रमहरू के कस्तो लाग्छ तपाईँहरूले हामीलाई कमेन्टहरू गर्नुहोला।
त्यसरी म भारतमा रहेका जम्मै साहित्यकारहरूको समाजसेवा भएको जीवनी लेख्ने काममा लागेको छु। जीवन मेरो जीवनी पनि पेम्बा नोर्बु शेर्पाले लेख्दैछ।
साथै हजुरहरूको क्षेत्रमा पनि यस्तो सामाजिक सांस्कृतिक कार्यक्रमहरू यदि तपाईँहरू एचजी न्युज मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने कृपया हाम्रो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ र एचजी न्युजलाई अहिलेको निम्ति बिदा दिनुहोस् र म सुकुनाबाट प्रभाकर प्रधान अनि मेरा सहयोगी दिवाकर प्रधान बिदा लिन चाहन्छु।
उहाँले लेख्नु भएन, मेरो जीवनी आफै लेख्छु।
जय हिन्द, जय गोर्खा।
हामी हेर्छौँ।